जना अभिभावकज्यूहरूलाई म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमालाई, बालबालिकाहरूलाई बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म अहिले लामो यात्रापछि बालबालिकाहरूको स्वास्थ्य चेक जाँच गरेर हजुरहरूसँग केही समयको लागि लाइभमा जोडिएको छु र यो कार्यक्रम हजुरहरूको कार्यक्रम हो। यो कार्यक्रममा हजुरहरूले आफ्नो शिशुलाई स्वास्थ्य सम्बन्धी केही समस्या छ भने मसँग ढुक्क भएर प्रश्न गर्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासाको मैले उत्तर दिनेछु। र चिसो दिन छ, चिसो दिनसँगै बच्चाहरूमा छाती सम्बन्धी समस्याहरू, स्यास्या हुने, घ्यार घ्यार हुने, pneumonia, reactive airway disease, bronchial asthma जस्ता समस्याहरू बढेको छ। त्यस्तै गरेर बालबालिकाहरूमा पाचन प्रणाली सम्बन्धी समस्याहरू पनि बढेको छ। वाक अघि लाग्ने, खान पिउनु मन नलाग्ने, बच्चाहरूको पेट फुलेको जस्तो हुने, पुचुर पुचुर पहेँलो रङको दिशा गर्ने, पातलो दिशा छुलुक छुलुक गर्ने जस्ता समस्याहरू देखिएको हुन सक्छ। त्यही भएर बच्चाहरूलाई न्यानो कपडा लगाइदिनु होला, न्यानो टोपी, पन्जा, मोजा र न्यानो कपडा। र सानो शिशुहरू छ, 6 महिनाभन्दा मुनिको शिशुहरू छ भने हजुरले स्तनपान गराइराख्नुहोला। झोलिलो पोसिलो चिजहरू सुत्केरी आमाहरूले खानुहोला। त्यस्तै 6 महिनाभन्दा माथिका बच्चाहरूलाई अलिअलि सुपहरू, तरकारीको सुप, केराउको सुप, दालको सुप, त्यस्तै दालमा अलिकति दही, दहीले प्रोबायोटिक्सको काम गर्छ। प्रोबायोटिक्स भयो भने त्यो पाचन प्रणालीको लागि महत्त्वपूर्ण मानिन्छ। त्यही भएर दालमा अलिकति दही पनि मिसाइदिनु होला। दही भन्नुमा ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ जुन पाचन प्रक्रियाको लागि महत्त्वपूर्ण मानिन्छ। र यो कार्यक्रम शीतलजीले दाङ आइपुग्नुभयो, म दाङमै छु अहिले। वर्षाजीले नमस्ते, 15 महिना भयो के खाँदैन किन होला भनेर लेख्नु भएको रहेछ। विमलाजी म जापानबाट भनेर लेख्नु भएको छ। र बच्चाहरूलाई खुवाउनु भनेको बच्चा पाउनुभन्दा पनि गाह्रो कुरा हो र धेरै आमाहरूलाई बच्चाहरूलाई खाँदैन डाक्टर भनेर प्रश्न गर्नुमा आउँछ। वास्तवमा बच्चाहरूलाई भोक लाग्ने समय दिनुपर्छ, उनीहरूलाई जबरजस्ती खाना कहिले पनि दिनु हुँदैन, उनीहरूको इच्छा अनुसार खाना खुवाउनुपर्छ। र बच्चाहरूलाई जहिले पनि खाना खाने समयलाई फनको समयको रूपमा हजुरहरूले लिन सक्नुपर्ने हुन्छ। त्यही भएर म सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि भोक लाग्ने समय दिनुहोस्। हजुरहरूले अहिले एउटा खाना दिनुहुन्छ, फेरि एकछिनपछि अर्को खाना दिनुहुन्छ, फेरि एकछिनपछि अर्को, र जबरजस्ती खुवाइदिनुहुन्छ। त्यस्तो कहिले पनि नगर्नुहोला। उनीहरूलाई पनि भोक लाग्नु पर्यो, उनीहरूले इच्छाले माग्नु पर्यो, उनीहरूको चाहना अनुसार हुनु पर्यो। त्यही भएर जबरजस्ती खुवाइदियो भने बच्चाले खान मान्दैन। र 6 महिनाभन्दा माथिका बच्चाहरूलाई, स्तनपान गराइरहेको बच्चाहरूलाई अलिअलि दालको रस, अलिअलि गेडागुडीको रस, त्यस्तै गरेर खिचडी, मौसम अनुसारको फलफुल, त्यसै अलिअलि गरेर इन्ट्रोड्युस गर्दै जानुहोला। गङ्गाजीलाई नमस्ते, शेरबहादुरजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ, कृपया सबैजनाले आफ्नो एड्रेस लेखिदिनु होला र हजुरहरूलाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला। म अहिले यात्राकै क्रममा दाङ आइपुगेको छु र हजुरहरूले मलाई भोलिदेखि तुलसी बाल अस्पताल तुलसीपुर दाङमा भेट्न सक्नुहुनेछ। र सबैजनालाई मेरो यही अनुरोध छ कि यो कार्यक्रम जति सक्यो सेयर पनि गरिदिनु होला, किनभने हजुरले जति सेयर गर्यो त्यति दूरदराज भएको आमा बुवा, हजुरबुवा हजुरआमा, जस्तै विमलाजी जापानबाट जोडिनु भएको छ, संसारभरि यो कार्यक्रम हेर्ने भएको हुनाले हजुरहरूको साथीहरूले, हजुरको इष्टमित्रहरूले पनि यो कार्यक्रमको बारेमा थाहा पाउनुहुनेछ। मलाई हजुरहरूसँग यति अनुरोध छ कि हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला र यो कार्यक्रममा जति सक्यो हजुरहरूले प्रश्न गर्नुहोला र मैले हजुरहरूको उत्तर दिन कोसिस गर्नेछु। मेरो छोरीलाई मन पछि रुगा लाग्छ भनेर लेख्नु भएको छ। मौसम परिवर्तन हुनु बित्तिकै बच्चाहरूलाई रुगा खोकी लाग्न सक्छ। अहिले मौसम चिसोको मौसम छ। हजुरले फ्लूको भ्याक्सिन लाउनु भयो कि लाउनु भएन? शिवा खत्रीजी, यदि फ्लूको भ्याक्सिन लाउनु भएको छैन भने हजुरहरूलाई मेरो अनुरोध छ, 6 महिनाभन्दा माथिका शिशुहरूलाई डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको इन्फ्लुएन्जाको भ्याक्सिन लगाइदिनुलाई। यो किन्नमा अलिकति महँगो छ। नेपाल सरकारलाई हामीहरूले धेरै पटक अनुरोध गरिसकेका छौँ यो भ्याक्सिन निःशुल्क रूपमा उपचार हाम्रो बालबालिकाहरूलाई उपलब्ध गराइदिनु पर्यो भनेर। आशा छ भविष्यमा यो भ्याक्सिन हाम्रा बालबालिकाहरूले निःशुल्क रूपमा लगाउन पाउनेछन्। वर्षाजीले दाङबाट लेख्नु भएको रहेछ, धन्यवाद छ।
मेरो ममको दुध मात्र खाने भन्छ भनेर ठिक छ त, उसको इच्छा अनुसार दिनुहोस्। म नवलपुरबाट हजुरको कार्यक्रम एकदम राम्रो लाग्छ गङ्गाजी, धन्यवाद छ। गङ्गा चौधरी छेत्रीले नमस्ते डक्टर लेख्नु भएको छ, नमस्ते। अब्दुलजीलाई नमस्ते। शेरबहादुरजीले सर 3 साल पुरा भएको नातिलाई महिनामा 1-2 पल्ट ज्वरो आउँछ, त्यो पनि नर्मल नै हो, मौसमी ज्वरो आउँछ। ज्वरो आयो भने उनीहरूको इम्युनिटी पावर बढ्छ, उनीहरूको रक्षा प्रणाली बढ्छ, त्यो भएर ज्वरो आउँदैमा डराउनु पर्दैन। नमस्ते सर, म डडेलधुराबाट, धन्यवाद छ। सन्जुजी नमस्ते। बस डाक्टर साहब चारजनालाई गरिसके भनेर लेख्नु भएको रहेछ। टोखा काठमाडौँबाट शान्तारामजी लेख्नु भएको रहेछ, धन्यवाद छ। यो तातो पानीमा अलिकति अदुवा छ, यसमा अलिकति यो कागतीहरू मिसाइएको छ र एक चम्चा हनी छ। र मेरो पनि गला बसेको छ। म आज रातभरि नै इन्डियामा यात्रा गर्दै रातको 12 बजे नेपाल आइपुगेँ। त्यसपछि नेपालमा फेरि यात्रा गरेँ र फेरि बिरामीहरूको चेक जाँच गरेर अहिले म हजुरहरूसँग लाइभमा जोडिएको छु। र आज अब मेरो केही समयपछि मैले रेस्ट गर्ने समय हुन्छ र शरीरलाई पनि हामीले रेस्ट दिनुपर्ने हुन्छ। गीताजीले म नमस्कार हेटौडाबाट लेख्नु भएको रहेछ। गीताजी धन्यवाद छ। हजुर सबैजनाले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद छ। हजुरहरूले यो हनी पानी कागती खाने गर्नुहुन्छ होला नि है। विमलाजी बच्चालाई खुवाउनुहुन्छ। 15 महिनाको बाबु राति घोप्टो परेर सुत्छ भनेर लेख्नु, त्यो पनि नर्मल हो। बसन्तजीलाई नमस्ते, म इटरीबाट इन्दिरा थापाजी लेख्नु भएको छ, धन्यवाद छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र रमजालीजीले डाक्टर ब्लडमा दिशा भनेर लेख्नु भएको छ। ब्लडमा दिशा देखिनु भने राम्रो लक्षण होइन। ब्लडमा यसलाई यतिकै हेल्प गरिदिनु त, यो तल चार्जरले भएन। ब्लडमा दिशा देखिएको छ भने ब्लडमा दिशा देखिन्छ, एकपल्ट किन दिशामा रगत देखियो त एकपल्ट चेक गराउनु होला। अब्दुल डाक्टर साहब पोखरा आउनुहोस् भनेर लेख्नु आएर चाहिँ ल म समय मिलेपछि पोखरा आउँछु, अवश्य पनि आउँछु अब्दुलजी, हजुरहरूलाई थाहा हुने नै छ। अनि सोनुजीलाई नमस्ते। विमलाजीलाई हजुर खान्छ दिउँसोमा डाक्टर, ठिक छ त हजुर, ठिक छ। पुष्कर राज पन्तजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई कहाँ कहाँबाट जोडिनु भएको छ, मेरो अनुरोध छ हजुर कहाँ कहाँबाट जोडिनु भएको छ कृपया लेखिदिनु होला। र यो हनी पानी पनि हजुरहरू पिउने गर्नुहोला, यो नाकहरू खुलाइदिन्छ, गला बसेको छ भने त्यसको लागि पनि फाइदाजनक हो। यसमा इम्युनिटी पावर पनि बढाउने क्षमता हुन्छ। रुगाखोकी लागेको बेला त यो अमृत समानै हो। यसमा भिटामिन सीको एउटा मुख्य स्रोत पनि हो, यसमा कागती छ। त्यही भएर हजुरहरू हनी एक चम्चा, एक ग्लास पानी, अलिकति कागतीको रस, अलिकति अदुवाको रस छ भने तुलसीको पत्ता है त। डाक्टर साहब रातभरि ब्ल्याङ्केट ओढ्न मन्दैन, बच्चाको बानी हो, केही आत्तिनु पर्दैन। नमस्ते, इटरी चाहिँ आउनुहोस् इन्दिराजी, यति धेरै माया गर्नुहुन्छ, धन्यवाद छ। भोलि जुम्बामा भेट्नुपर्छ सोनुजी, धन्यवाद छ, धन्यवाद। र हाम्रो दाङमा एउटा जुम्बा भन्ने कार्यक्रम छ, अहिले नेपालका विभिन्न ठाउँमा सुरु भएको छ र पूर्वी नेपालमा इन्दिरा थापा पनि जोडिनु भएको छ। अब इटरीमा पनि हामीले सुरु गर्छौँ। हाम्रो छिमेकी मुलुक भारतमा पनि सुरु भइसकेको छ यो कार्यक्रम। त्यही भएर हजुरहरूले यो कार्यक्रमको महत्त्व बुझिदिनु होला। यो कार्यक्रम भनेको स्वस्थ समृद्ध नेपाल बनाउने हाम्रो उद्देश्य हो र हाम्रो साधना भनेको प्रातकालीन हिँडाइ तथा सामुदायिक जुम्बा साधना लिएर बनाउने यो कार्यक्रम हो। राधाजी नमस्ते। डाक्टर साहब मेरो छोरा 19 महिनाको भयो, आमा र मुम भन्दा अरू थोर बोल्छ, सामान्य हजुर नर्मल छ, बसन्तजी चिन्ता नगर्नु होला। बेबी भएको कति मन्थपछि खान मिल्छ आमाले भनेर लेख्नु भएको छ। के हजुर त्यो पूर्वमा के खान मिल्छ लेख्नु भएको हो, एकपल्ट लेखिदिनु होला। 3 वर्षको तौल 13.5 एकदम पर्फेक्ट तौल छ। बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको 3 गुणा, बच्चाको 3 गुणा लगभग एक सालमा 4 गुणा बच्चा 4 वर्ष हुँदा हुन्छ। डाक्टर साहब मलाई मजा खान बित्तिकै भमिटिङ हुन्छ, कारण के होला? हजुरलाई भमिटिङ हुन्छ कहिलेकाहीँ ग्यास्ट्राइटिसको कारणले, कहिलेकाहीँ यो पेटमा केही अन्य केही कारणहरू छ, त्यो एकपल्ट चेक गर्नै पर्छ। हजुर धेरै कारणहरू हुन्छ। मलाई पनि इन्फर्म गर्नुहोला लेख्नमा, धन्यवाद छ। अलि अस्ति नै दिशा गोटा परेको थियो, गोटा परेर रगत आयो होला, चिन्ता गर्नु पर्दैन। फाइबरयुक्त खानेकुराहरू प्रशस्त मात्रा दिनुहोस्, हरियो सागसब्जीहरू दिनुहोस् है त, दालको रस, गेडागुडीको रस दिनुहोस्।
मह भनेको मह 1 वर्षभन्दा माथिको बच्चाहरूलाई दिन सक्नुहुन्छ है। 1 वर्षभन्दा माथिको बच्चाहरूलाई। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। यो कार्यक्रम संसारभरिका आमाहरूले हेर्ने गर्नुहुन्छ र मलाई यो कार्यक्रममा हजुरहरूसँग बोल्न पाउँदा मैले संसारै बिर्सेको जस्तो अनुभूति हुन्छ। बागर कहिले आउनुहुन्छ? म बागरबाट लेख्नु भएको रहेछ, म आउँछु हजुर, मिलाएर आउँछु। म एकदम व्यस्त भएर हजुरहरूलाई यो जुम्बामा आउन सकेको छैन। हजुरहरूले देख्नुहुन्छ होला मेरो लाइफ यति बिजी छ कि अब हजुरहरूलाई म यो लाइभमा कसरी भन्छु। आस्थमा भनेको बेबीलाई इन्फ्लुएन्जाको भ्याक्सिन लाउन मिल्छ कि नै, अनि यो भ्याक्सिनले आस्थमामा भएको छातीको घ्यार घ्यार कम हुन्छ र प्लिज भनिदिनु। बन्दनजी एकदम राम्रो प्रश्न गर्नुभएको छ। आस्थमा भएको बच्चाहरूलाई फ्लूको भ्याक्सिन लाउनै पर्छ। फ्लूको भ्याक्सिन भनेको त्यसले मौसमी रुगाखोकी, इन्फ्लुएन्जा भाइरसबाट हुने मौसमी रुगाखोकीले गर्दा प्राय आस्थमा बल्झिने गर्छ। त्यही भएर त्यसमा पनि इन्फ्लुएन्जा नामको भाइरसबाट यसले यसका जटिलताहरूबाट बचाउने गर्छ। त्यही भएर यो भ्याक्सिन अमृत समानै हुन्छ, लगाइदिनु होला कृपया। डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो भ्याक्सिन संसारभरिका बच्चाहरूलाई लगाउने गरिन्छ। मेरो बाबु 5 वर्षको छ, क्यारे कफ जाँदै जाँदैन, दबाई खुवाउँदा पनि बिटाटु पनि खुवाउन भएन भन्ने लेख्नु भएको रहेछ। इन्दिराजी, अनावश्यक बच्चाहरूलाई औषधि नखुवाइदिनु होला कृपया। खोकीको औषधि त बच्चाहरूलाई हजुरहरूले खुवाउने नै होइन। 1 वर्ष 6 वर्षसम्म डाक्टर साहबको प्रिस्क्राइब गरेको औषधि छ भने दिनुहोला, नत्र हजुरले औषधि पसलमा गएर त्यसरी बिटाटु अथवा अरू अन्य कुनै पनि औषधि, खोकीका औषधिहरू नदिनुहोला। खोकीको कारण के हो त, त्यसलाई हामीले उपचार गर्नुपर्ने हुन्छ। खोक्नु भनेको त राम्रो कुरा हो, कफहरू निक्लिने गर्छ, फोहोरहरू निक्लिने गर्छ, त्यही भएर कफलाई दबाउनु हुँदैन, त्यो कारणलाई उपचार गर्नुपर्ने हुन्छ। वासुदेवजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। र हजुर कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ लेखिदिनु होला कृपया। मेरो नानी चाहिँ फागुनमा 3 वर्ष हुन्छ, डाक्टर वेट 11 केजी एकदम पर्फेक्ट छ, एकदम राम्रो छ। ल सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनुहोस्, मेरो यो अनुरोध छ। सेयर गर्नुभयो त सोनुजीले, रमजालीजीले, जानकीजीले सेयर गर्नुभयो, वासुदेवजीले, कृपया सबैले सेयर गर्नु त। ल आज कतिजनाले सेयर गर्नुहुन्छ, किनभने दूरदराज भएको आमाहरूको लागि यो कार्यक्रम एकदम महत्त्वपूर्ण हुन्छ, विदेशमा भएको आमाहरूको लागि एकदम महत्त्वपूर्ण हुन्छ। बेबी भएको कति महिनापछि आमाले मह खान मिल्छ भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ। 1 वर्षपछि खानु होला है। पोखरा आउनु हुँदैन, पोखरा आउनु एकदम मन छ, पोखरेलीहरूले धेरै माया गर्नुहुन्छ मलाई। यति बेला पोखराको बाहिरीको दृश्य पनि एकदम रमाइलो छ। मलाई धेरै साथीहरूले भिडियो फोटोहरू पठाइरहनु भएको हुन्छ माछापुच्छ्रेको, हिमालहरूको। म आउँछु बोगटीजी, अवश्य पनि आउँछु, हजुरहरूसँग भेट हुनेछ, पोखरामा भेट हुनेछ है। धन्यवाद छ, म पोखरा आउनेछु। वर्षाजी लेख्नु भएको छ, म त सेयर गरिसकेँ, धन्यवाद छ वर्षाजी। र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूले यो कार्यक्रम यति धेरै मन पराउनुहुन्छ, सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, मलाई प्रश्न गरिदिनुहुन्छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद। अब म फेरि बिरामीलाई समय दिनुपर्ने समय आइसकेको छ, बिरामीहरूले मलाई कुरिरहनु भएको छ। म ब्रेकको समयमा हजुरहरूसँग जोडिएको थिएँ र अब मैले रिपोर्टहरू हेर्नुपर्ने छ, बिरामीलाई औषधि दिनुपर्ने छ, बिरामी आमाहरूलाई सल्लाह दिनुपर्ने छ है। त्यही भएर म यति बेला हजुरहरूसँग छोटो समयको लागि लाइभमा जोडिएको थिएँ र हजुरहरूलाई म अफलाइन हुँदा पनि केही समस्या छ भने मलाई सोध्नुहोला। डाक्टर गुड बेबीलाई कतिको फाइदाजनक हुन्छ? मिल्छ हजुर, दिन मिल्छ है। धन्यवाद छ। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले यो कार्यक्रम साँच्चीकै कस्तो लाग्छ? हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? यसमा कुनै मोडिफिकेसन गर्नुपर्ने छ कि, यसमा कुनै चेन्ज गर्नुपर्ने छ कि? एकपल्ट हजुरहरूको जिज्ञासा, मेरो जिज्ञासा हजुरहरू मेटाइदिनु होला। मेरो बाबु 6 सालको भयो, सानैदेखि निमोनिया भएर सताएको छ, खोकी लाग्यो भने बाफ लगाउनै पर्छ। निमोनिया होइन वासुदेवजी, खोक्दैमा निमोनिया हुने होइन, बाफ लाउँदैमा निमोनिया हुने होइन। कतै हजुरको बच्चालाई दम त छैन, कतै हजुरको बच्चालाई एलर्जी त छैन। एकपल्ट हजुरले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुहोला, अथवा दाङ नजिकै हुनुहुन्छ भने हजुर दाङमा तुलसी बाल अस्पतालमा अनलाइन अपोइन्टमेन्ट मार्फत पनि मैले बिरामी चेक गर्ने गर्छु। अनलाइन 082 523 125, 082 523 125 है। धन्यवाद छ। र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म फेरि पनि स्वागत गर्दै धन्यवाद दिँदै, अरू केही जिज्ञासा छ भने हजुरहरूले सोध्नुहोला, मैले हजुरहरूको जिज्ञासा मेटाउने छु। र यति भन्दै आज शुक्रबारको दिन हजुरहरूको दिन शुभ रहोस्। आफ्नो परिवारसँग भोलि शनिबारको दिन छ, मनाउनुहोला। आफ्नो बालबालिकाहरूलाई नयाँ नयाँ ठाउँमा घुमाउन लग्नुहोला र बच्चाहरूलाई मिठो मिठो खानेकुराहरू घरमै बसेर खान पनि दिन सक्नुहुनेछ। हजुर सबैजनालाई मलाई यति माया गरेकोमा, मलाई यति विश्वास गरेकोमा, मलाई फलो गरेकोमा, मलाई प्रश्न गरेकोमा हजुर सबैजनालाई धन्यवाद छ। र न्यानो कपडा लगाइदिने गर्नुहोला। फेरि पनि भन्दैछु, बच्चाहरूलाई तताएर बासी खानेकुराहरू छन् त्यसलाई पनि तताएर दिनुहोला। झोलिलो पोसिलो चिजहरू खान दिनुहोला। 60 वर्षभन्दा माथिका वृद्ध वृद्ध आमा बुवाहरूले पनि आफ्नो ख्याल गर्नुहोला, किनभने मौसम एकदम चिसो छ। र 6 महिनादेखि 8 वर्षसम्मका बच्चाहरूले फ्लूको भ्याक्सिन लगाएको छैन भने फ्लूको भ्याक्सिन लगाइदिनु होला। त्यसै गरी 60 वर्षभन्दा वृद्ध बुवाहरूले पनि लगाउनु भएको छैन भने त्यो भ्याक्सिन लगाउनु होला। नमस्कार हजुर, 10 महिना पुरा भइसक्यो, दाँत नै प्लाएन भनेर विजय गिरीलाई एकदम चिन्ता रहेछ। त्यस्तो चिन्ता नगर्नु होला हजुर। कहिलेकाहीँ 12 महिना 14 महिनासम्म पनि दाँत आउन सक्छ। दाँत ढिला आउँदैमा डराउनु पर्दैन। धेरै अभिभावकज्यूहरूलाई चिन्ता हुन्छ दाँत ढिला आयो भनेर, त्यो चिन्ता नगर्नु होला। सबैजनालाई फेरि पनि धन्यवाद छ। हजुरहरूले घोराईबाट रमजालीजीको बच्चा त मैले सानैबाट हेर्छु होइन, रमजालीजी हजुरको बच्चा कति ठुलो बनाउनु भयो एकपल्ट लेखिदिनु त। घोराई लगायत दाङ लगायत वरिपरि जिल्लाका बिरामीहरूले आमा बुवाहरूले मलाई धेरै माया गर्छ। हजुरहरूको आशीर्वाद मेरो साथमा छ। म जहिले पनि खुसी हुन्छु, जहिले पनि म सुखी छु, जहिले पनि खुसी छु हजुरहरूकै यो आशीर्वाद पाएर। र सत्यता, निरन्तरता र सेवा, तिनवटा कुरा म सिकाउँदैछु हजुरहरूलाई। सत्यता, निरन्तरता र सेवा, यो तिनवटा चिज लिएर हजुरहरू पनि हिँड्ने गर्नुहोला। दम भएपछि सधैँ हुन्छ भनेर लेख्नु भएको छ। राम्रोसँग उपचार गर्यो भने, डाक्टरको सल्लाह अनुसार उपचार गर्यो, डाक्टरले भने समयमा अस्पताल गयो, डाक्टरले भनेको कुराहरू गर्यो भने, फ्लूको भ्याक्सिन लगायो भने हुन्छ हजुर, हुन्छ है त। धन्यवाद छ। धन्यवाद छ। रमजालजीले हा लेख्नु भएको रहेछ। मैले हजुरको बच्चा हेरेको जस्तो लाग्छ होइन कि होइन, म कन्फ्युज भएँ कि। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूले जहिले पनि मलाई भेट्नको लागि तुलसी बाल अस्पतालमा अथवा अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। गरिब असहाय बिरामीहरूको लागि जहिले पनि मेरो अस्पतालको ढोका खुला हुनेछ। जहिले पनि गरिबलाई मैले निःशुल्क रूपमा उपचार गर्नेछु। त्यसमा हजुरहरूले आएर भन्नु पर्यो कि डाक्टर साहब मसँग पैसा छैन, आर्थिक अवस्थाले कमजोर छ भनेर हजुरहरूले भन्नुभयो भने मैले हजुरहरूको बच्चाको उपचार निःशुल्क गर्नेछु। यति भन्दै हजुर सबैजनालाई फेरि पनि यो दिनको शुभकामना हुँदै दुबईबाट लेख्नु भएको रहेछ, बाबु कमजोर छ, धेरै केयर गर्नुपर्छ भनेर लेख्नु भएको छ। ल धन्यवाद छ हजुर सबैजनालाई। नमस्ते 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 नमस्ते। See you soon, see you soon.